जति नै यो देशमा नयाँ परिवर्तन आयो त्यति नै नेपाली जनतामा निराशा छायो। जति नै यो देशमा नयाँ परिवर्तन आयो त्यति नै नेपाली जनतामा निराशा छायो। तर थाहा छैन ती निर्दोष नेपाली जनतालाई, तर थाहा छैन ती निर्दोष नेपाली जनतालाई, तर पनि बारम्बार भोट हालिरहन्छन् तिनै राजनीतिक पार्टीहरूलाई, तर पनि भोट हालिरहन्छन् बारम्बार तिनै राजनीतिक पार्टीहरूलाई। आदरणीय झापाका आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, यो जुन झापा जिल्लाको जुन मेचीनगर नगरपालिका काकडभिट्टामा म छु, यहाँ मैले देखिरहेको छु जुन जति पनि नेपालका युवाहरू जुन यो सीमाको नाका हुँदै आफ्नो रोजीरोटीको लागि दैनिक रूपमा यहाँबाट धेरै नेपालीहरू आवत जावत गर्दछ। आज म झापा जिल्लाको मेचीनगर नगरपालिका काकडभिट्टामा छु। पक्कै पनि यो मैले हजुरहरूको यो जुन झापा जिल्लाको काकडभिट्टामा म उपस्थित भएको छु, आज मिसन स्वासी अर्थात् मिसन स्वास्थ्य र शिक्षा लिएर झापा जिल्लामा म आएको छु। अब मिसन स्वासी दलभन्दा देश ठुलो के हो भन्नुहुन्छ भने आज राजनीतिक पार्टी बनाउनेहरूले मिसन 84 84 भनिरहेको छ। मिसन 84 भनेको हजुरहरूलाई थाहा होला पक्कै पनि, एउटा पार्टीले मिसन 84 भन्छ, अर्को पार्टीले मिसन 84 भन्छ। यो मिसन 84 भनेको जुन 84मा म मन्त्री हौला, म सांसद हौला, अनि म झन्डा हालौला, अनि यो देशको शासन व्यवस्था मेरो हातमा ल्याउला भनेर एक आपसमा जुवारी खेलिरहेका छन्, एक आपसमा आरोप र प्रत्यारोप गरिरहेका छन्। यसै कुरालाई मध्यनजर गर्दै मैले आज जुन देशैभरि मिसन स्वासी अर्थात् मिसन स्वास्थ्य र शिक्षा हुनुपर्छ भन्ने अभियान लिएर म आज मोरङ जिल्लाको सुन्दर हरैचा नगरपालिकाको एउटा व्यक्ति, सुन्दर हरैचा नगरपालिकाबाट मैले मेरो जिल्लाको 17वटा गाउँपालिकामा मात्र नभई मैले सबै देशभरिको जिल्लामा जुन घुम्ने यो मिसन लिएर हिँडेको छु। आज मिसन स्वासी आज किन आवश्यकता त छ भन्दाखेरि मिसन स्वास्थ्य र शिक्षा पक्कै पनि हजुरहरूलाई थाहा छ, हाम्रा नेता भनाउँदाहरूले संसदमा मन्त्री जतिसुकै बने पनि आज विदेशमा गएका, खाडीमा गएका, इन्डियामा यहीबाट कति गइराख्नु भएको छ अहिले पनि सिटी सफारीबाट जति पनि विदेशमा गएका युवाहरूलाई, महिलाहरूलाई रोक्नुपर्छ रोक्नुपर्छ भन्नुहुन्छ। उहाँहरूले 1 लाख रुपियाँ महिनाको भत्ता खानुहुन्छ, तलब खानुहुन्छ, संसदमा 5 मिनट उपस्थित भएर हाजिर गरेर उहाँहरू जानुहुन्छ र यो राज्यबाट यो यहाँबाट सेवा र सुविधा लिनै रहनुहुन्छ। र स्वास्थ्य र शिक्षाको निम्ति यसो एउटा नेताले बोले जस्तो गर्छ, तर कसैले पनि पारदर्शिता तरिकाले कार्यान्वयन गर्न सक्दैन। चाहे त्यो नयाँ पार्टी होस्, चाहे त्यो पुरानो पार्टी होस्, चाहे त्यो गणतन्त्रवादी होस्, चाहे त्यो राजतन्त्रवादी हो। त्यसैले पनि अब यो मिसन स्वास्थ्य र शिक्षा आजको आवश्यकता छ भन्नुको तात्पर्य यो हो। हामीलाई थाहा छ, हामी स्मरण गर्न चाहन्छौँ, हिजो यो देशमा राणाले पढ्न दिएन, राणाले विभेद गर्यो भनेर हामीले राणा विरुद्ध 2007 सालमा 104 वर्ष जहान्य राणा शासनको अन्त्य गरौँ। जुन राजाले र राणाले गर्नु भनेको गरिसकेपछिको जुन क्रियाकलाप जनताले गरेको ठुलो 6वटा महान परिवर्तन 2007 सालमा हामीले राणा शासन फाल्यौँ। यो जनतालाई निरङ्कुशमा राखो, जनतालाई हेपो, जनतालाई पढ्न दिएन, जनतालाई दबावमा राखो भनेर हामीले राणा विरुद्ध 104 वर्ष जहान्य राणा शासनको अन्त गर्यौँ। त्यसपछि आएर 2017 सालमा पञ्चायती व्यवस्था लागू भयो। परिवर्तनकै जनताले गर्दा गर्दै फेरि 2036 सालमा जनताद्वारा नै जनमत सङ्ग्रह भयो। फेरि 2046 सालमा बहुदलीय व्यवस्था भयो। फेरि पनि आएर तपाईँको 2046 सालको बहुदलीय व्यवस्थापछि 2052 सालमा अब त यो 10 वर्ष जनयुद्धले पनि नेपाली जनता आकुल र व्याकुल भइसक्यो। एवं रूपले घटनाक्रम हुँदै गर्दाखेरि 2052 सालको 10 वर्ष महान जनयुद्ध पनि भयो। त्यसपछि आएर नेपाली जनता सात राजनीतिक दलहरूले पनि नेपालमा 63-63 को महान जनआन्दोलन गर्यो, तब हामीलाई थाहा छ। यो महान जनआन्दोलनपछि आज करिब 2 दशक 20-22 वर्ष 23 वर्ष बितिसक्यो। आज नेपाली जनता जस्ताको त्यस्तै आफ्नो खुन पसिना बगाउन विदेश जान बाध्यता भइरहेको छ। आज नेपाली जनतालाई जस्तोको त्यस्तै बनाइरहेको छ। आज नेपाली जनता जहाँको त्यही छ। यहाँ जुनसुकै नेता आए पनि, जुनसुकै मन्त्री भए पनि, जुनसुकै दल आए पनि, जुनसुकै व्यवस्था आए पनि आज नेपाली जनता जहाँको त्यही छ। त्यसैले यत्रो नेपालमा परिवर्तन भइसक्यो, अझै पनि यो हो 84, मिसन 84, मिसन 84मा यसो गरौँला, मिसन 84मा उसो गरौँला भनेर यिनीहरूले नारा लिएर हिँडिरहेका छन्। यो नारा लिइराख्दाखेरि एउटा म कृष्ण कुमार घिमिरे छेत्री मोरङको सुन्दर हरैजा नगरपालिकाबाट जुन आज देश दौडामा निस्किरहेको छु, आज मिसन 84 होइन, मिसन स्वासी अर्थात् मिसन स्वास्थ्य र शिक्षा हुनुपर्छ भनेर जुन हिजो राणालाई विरोध गर्दाखेरि हामीले 7 सालको जुन राणा शासनको पनि हामीले अन्त गरेको थियौँ, आजसम्म आएर पनि यो जनतामा कार्यान्वयन हुन सकेन। अब विदेशमा गएका, इन्डियामा गएका, खाडीमा गएका जति पनि जनतालाई रोक्ने ल्याउने अनि शिक्षा स्वास्थ्य सुलभ तरिकाले फ्री गर्नुपर्छ भनेर नेतामा यस्ता यस्ता नेताहरू छन्, संसदमा हल्ला गर्नेदेखि लिएर कुर्सी हानहान गर्नेदेखि लिएर आफ्नो श्रीमतीलाई, आफ्ना नातागोतालाई सत्तामा पुर्याउन बाहेक केही पनि जानेको छैन। त्यसैले अब यो देशमा मिसन 84 होइन, मिसन 84बाट तपाईँहरू सजग र सतर्क रहनुपर्छ भन्दै मैले मिसन स्वासी अर्थात् मिसन स्वास्थ्य र शिक्षा हुनुपर्छ भनेर मैले जुन यो अभियान लिएर हिँडिरहेको छु। हामीलाई थाहा छ आज गरिबको छोरो एउटा सरकारी स्कुलमा पढिरहेको छ भने एउटा धनीको छोरो, नाम नलिउँ, धनीको छोरो आज 1.5 लाख 2 लाख रुपियाँ महिनाको तिरेर सकुशल राम्रो स्कुलमा जुन स्विमिङ गर्नेदेखि लिएर हरेक चिज सिक्ने ठाउँमा पढिरहेको छ। एउटा गरिबको छोरोलाई सरकारी स्कुलमा पढ्न बाध्य छ। आदरणीय यो सिटी सवारी चलाउने दाईहरू हुनुहुन्छ बिचरा, यो सहकारी संस्थाबाट कति पैसा लिनुभएको छ, 1.5-2 लाख लोन लिनुभएको होला, ऋण लिनुभएको होला, यो सिटी सवारी कुदाइराख्नु भएको छ बिचरा। उहाँहरूले दिनको 500 रुपियाँ या 700 रुपियाँ कमाउनुहुन्छ, या नयाँ सिटी सवारी निकालिसकेपछि उहाँहरूलाई तिर्नु पर्ने हुन्छ सिटी सवारीवाला साउजीलाई। त्यसकारण छोराछोरी पढाउनको लागि हरेक दुःख गरिरहेछ नेपाली जनताले। आजसम्म नेता मात्र मोटाए। यो असार साउनमा ढाडिएको जुका, गाईको त्यो नाकमा खुन खाएर अगाएर ढाडिएर झरेको जुका जस्तो भएका छन् नेताहरू। आज नेपाली जनता जस्ताको त्यस्तै छ, नेपाली जनता दास भइरहेको छ। आज दलाल पुँजीवादले यति यति ठाउँ पायो, गरिब गरिबै छ, धनी धनी नै छ। आज झन् धनी र गरिबको खाडलको नजिक हुनु पर्यो, झन् टाढा टाढा भयो, धनी झन् धनी भयो, गरिब झन् गरिब भयो। त्यसैले यो देशमा स्वास्थ्य र शिक्षा निशुल्क हुनुपर्छ। अनि जति पनि खाडीमा गएका आदरणीय युवा महिलाहरू सबै फर्किन सक्नुहुन्छ। यो विभेदकारी नीति शिक्षामा छ, जुन आज मैले यो अभियान लिएर हिँडेको छु। अब दलभन्दा देश ठुलो। हामी निकै राजनैतिक पार्टीहरूमा लाग्यौँ, धेरै दलको पछि लाग्यौँ। हिजो काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, जसपा, लोसपा यी अनेक पार्टीमा लाग्यौँ, अनेक पार्टीमा लाग्यौँ, तर उहाँ कुनै नेताहरूले काहीँ केही गर्नु भएन। हामीलाई थाहा छ नेताले आश्वासन दिन्छ। यो अहिले भनेको तपाईँको 1 बजिसकेको छ, 12-1 बजेको यो जुन चर्को घाममा म अहिले यो काकडभिट्टामा छु। मान्छेहरू एकदम विदेश इन्डिया गइराख्नु भएको छ। आदरणीय दाजुभाइहरू, सकेसम्म अहिले जुन इन्डिया र पाकिस्तानको द्वन्द्व भइरहेको छ, सकेसम्म अहिले इन्डियातिर जाने काम पनि नगर्नु होला। हजुरहरूलाई मैले यो पनि जानकारी गराएँ। त्यसकारण आदरणीय झापाका आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, दलभन्दा देश ठुलो, यो दलको पछि लागेर हामीले हाम्रो अग्रज हजुरबा बुवा हामी र भावी सन्ततिहरूलाई पनि आज कुन भुमरीमा कुन खाडलमा पुर्याइसक्यौँ भन्ने कुरो तपाईँ हामीलाई थाहा छ। त्यसकारण यो दलको पछि नलागौँ, जुनसुकै पार्टी होस्, चाहे राजतन्त्रवादी होस् चाहे गणतन्त्रवादी होस्, राजनीतिक पार्टीको पछि लागेर श्रीमती चाहिँ मरि मरि गएर लेबर काम गर्छिन्, श्रीमान चाहिँ फल्ना पार्टीको फल्ना सदस्य रे, फल्ना पार्टीको क्रियाशील रे, फल्ना पार्टीको यो संगठनको जिम्मेवार रे श्रीमान चाहिँ। बिचरा श्रीमान चाहिँ लोभ परेर यहाँ सिटी सफारी कुदाउनुहुन्छ, दिनभरि 500-700 कति जम्मा गर्नुहुन्छ सिटी सफारीमा। श्रीमती चाहिँ उहाँ पार्टीको महिला संगठनको फल्ना जिम्मेवारी रे, महिला संगठनको यो जिम्मेवारी रे। ल सुन्नुहोस् है, नेपालको कृषि प्रधान देश होइन, नेपालको आज त राजनीतिक प्रधान देश भइसकेको छ। त्यसैले तपाईँ हामी राजनीतिक दलको पछि लाग्ने होइन, राजनीतिक दलको पछि लाग्नुभन्दा घरमा मकैबारी छ भने मकैबारी गोड्ने, हाँस कुखुरा छ भने हाँस कुखुरा पाल्ने, हरेक काम गर्न सकिन्छ। हामीले हरेक क्रियाकलाप गर्न सकिन्छ। हामीले यो गर्नको निम्ति हामी परिवर्तन हुनुपर्छ। हामीले पूर्व प्रधानमन्त्री प्रचण्डलाई, पूर्व प्रधानमन्त्री शेरबहादुर देउवालाई, सम्माननीय प्रधानमन्त्री खड्ग प्रसाद ओलीलाई गाली गरिराख्नुपर्ने आवश्यक छैन। तपाईँ हामी परिवर्तन हुनको लागि हामीले भोट बदल्नुपर्छ। अब यो कुरो अन्त्य के आउँछ भनेदेखि भोट बदल्नुपर्छ।
पक्कै पनि मेचीनगर नगरपालिकामा तपाईहरुले स्वतन्त्र एउटा युवालाई उम्मेद्वार बनाउनु भयो भने धरानको मेयर हर्क साम्पाङ जस्तो, काठमाडौँको मेयर बालेन जस्तो बनाउन सकिन्छ। समुन्नत मेचीनगर नगरपालिकाको लागि एउटा स्वतन्त्र व्यक्तिले, युवा उम्मेद्वारले जितेको खण्डमा त्यहाँ कुनै पार्टीको विभेद नगरिकन समुन्नत मेचीनगर नगरपालिकाको उन्नति काम गर्न सक्छ। त्यसैले स्वतन्त्र व्यक्ति यदि आएको खण्डमा, यो भन्दै गर्दाखेरि स्वतन्त्र फेरि घन्टीको पार्टी भन्नुहोला, पार्टी कुनै पनि होइन, राजनीतिक दल, दलभन्दा देश ठुलो मैले भनिसकेको छु, पार्टी कुनै पनि होइन। स्वतन्त्र व्यक्ति यदि कोही उम्मेद्वार भएर उठ्छ भने आदरणीय युवा तथा महिलाहरूलाई म जानकारी गराउन चाहन्छु, यो मेचीनगर नगरपालिकाको हरेक वडामा, नगरमा, क्षेत्रमा तपाईँहरू स्वतन्त्र उम्मेद्वार बन्नुहोस्, केही पनि खर्च लाग्दैन। तपाईँहरूले आदरणीय झापाका आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, यो 12-1 बजीको चर्को घाममा मैले हजुरहरूलाई आग्रह र अनुरोध गर्दैछु, तपाईँहरू यो जुन अहिले पसल गरिराख्नु भएको छ, आदरणीय दिदीहरूले यहाँ पसल गरिराख्नु भएको छ, यो जुन यो चप्पल दोकान, बिस्कुट, भुजा फ्याक्ट्रीहरू, हरेक दोकान स्याउ सुन्तलाहरू बेचिराख्नु भएको छ। यो गर्दै गर्दाखेरि तपाईँलाई यदि यो पसल घाटा लागेको खण्डमा, तपाईँले यो फलफुल घाटा लागेको खण्डमा तपाईँले बिजनेस त चेन्ज गर्नुपर्छ। भोलि कपडा पसल गर्छु, फलफुल त कुहियो, फलफुल त बिग्रियो, होटल गरे होटलमा भात बिक्री भएन, इन्डियाबाट आवत जावत गर्नेले भात खाएन भनेर तपाईँले होटल गर्नेले चप्पल दोकान गर्नुहुन्छ, फलफुल दोकान गर्नेले भोलि कपडा दोकान गर्नुहुन्छ। एवं रीतिले हामीले हाम्रो जीवनसँग भोगाइमा हाम्रो जीवनमा आइलाग्ने चिजहरू पेसा त परिवर्तन गर्छौँ भने तपाईँहरू त्यही पार्टीको, त्यही दलको, त्यही झन्डा समाएर तिनै चुनाव चिन्ह मेरो हजुरबाले पनि हाल्नुभएको थियो, बिचरा मेरो हजुरबा मरेर जानुभएको हजुरबाले पनि, मेरो आमाले पनि त्यसैमा हाल्नुभएको थियो भनेर तपाईँहरूले त्यसैमा भोट हाल्नुहुन्छ भने तपाईँहरू जीवनभरि दास भएर बस्नुपर्छ। अनि हामीले गाली गर्नु हुँदैन। हामीले पूर्व प्रधानमन्त्रीहरूलाई, खड्ग प्रसाद ओली, सम्माननीय प्रधानमन्त्री खड्ग प्रसाद ओलीलाई, देउवालाई, प्रचण्डलाई गाली गरिराख्नुहुन्न। किन गाली गर्नुहुन्न भनेपछि तपाईँले ती भोट हाल्नुहुन्छ त किन गाली गर्नु पर्यो? उहाँहरूलाई परिवर्तन गराउनको लागि, उहाँहरूलाई सजग गराउनको लागि, उहाँहरूलाई सतर्कता अपनाउनको लागि हामीले जब भोटको ढ्वाङमा हामी भोट हाल्छौँ त्यतिखेर भोट बदल्नुहोस्। त्यो भोट बदलिसकेपछि अनि बल्ल उहाँहरू सजग र सतर्क रहनुहुन्छ, अनि बल्ल उहाँहरू तर्सिनुहुन्छ, अनि बल्ल डराउनुहुन्छ, अनि बल्ल सही काम गर्नुहुन्छ। होइन भने भ्रष्टाचार गरिराख्नुहुन्छ, खाइराख्नुहुन्छ, गरिराख्नुहुन्छ, खाइराख्नुहुन्छ। हरेक वडामा स्वतन्त्र व्यक्तिले जितेको खण्डमा राम्रो हुनेछ। अब एउटा सानो उदाहरण दिन्छु म तपाईँहरूलाई। एउटा कुनै नगरपालिकामा, नाम नलिउँ, एउटा कुनै नगरपालिकामा एउटा वडा अध्यक्षले जुन ड्रेन उठाउँदाखेरि भ्रष्टाचार कसरी हुन्छ हजुरहरूलाई जानकारी दिन्छु। एउटा ड्रेन उठाउनको लागि प्रदेशबाट, नगरबाट आएको जुन वडामा बजेट हुन्छ, जुन ड्रेन उठाउनु पर्ने छ 120 फुट, उता पनि 120 फुट उठाउनु पर्ने हुन्छ। अब 60/40 भन्ने शर्त राखिदिन्छ, घरवालाले 60% यता तिर्नुपर्छ है भन्ने कुरो राखेको हुन्छ। अब त्यहाँ खर्च हुँदै जान्छ, गिटी, बालुवा, सिमेन्ट, बिचरा लेबर दाजुभाइहरूलाई खर्च हुँदै जान्छ। अब त्यहाँ उसले 50 टिप मात्र मिक्स गिटी हालेर जुन सम्माएको छ भने उसले 150 को बिल बनाएर सर्लक्क नगरमा अब आफ्नै अध्यक्ष हुन्छ मेयर, अब क्षेत्रमा आफ्नै सांसद छ, मन्त्री आफ्नै छ, अब सर्लक्क 150 को बिल हालेर त्यहाँ डट घुमाइदिइसकेपछि भयो। अब 100 टिप के हाल्छ भने गोजीमा हाल्छ यता, अब यता गोजीमा हाल्छ। अब गोजीमा हालिसकेपछि के गर्छ भनेपछि अब उसले तला घर तला थप्नु पर्ने हो कि जग्गा किन्नु पर्ने हो कि छोराछोरीलाई विदेश पठाउनु पर्ने हो कि त्यो क्रियाकलाप गर्छ। नगरमा एउटा साधारण नगरमा त्यो लेभलले भ्रष्टाचार हुन्छ। हजुरहरूलाई म यो जानकारी गराएँ। अब अर्को वडामा विभेदकारी के हुन्छ भनेपछि कुनै पार्टीले, मानौ काङ्ग्रेसले जितेको छ भने एउटा गाउँ टोल चाहिँ एमालेको टुकुडी छ, त्यहाँ एमालेको मात्र बहुमत छ, तर वडा अध्यक्ष चाहिँ काङ्ग्रेसले जितेको छ भने अब त्यो टोलमा विकास गर्नु पर्यो भने ए यहाँ त एमालेको छ है, यहाँ त नगर भनेर त्यहाँ भएको बजेट पनि खोलाबारी लानु पर्ने हो कि वा क्यान्सल गर्नु पर्ने हो, त्यो गर्छ, यो क्रियाकलाप गर्छ। हेर्नुहोस् है, न वडा स्तरको म त हजुरहरूलाई म जुन भन्दैछु, अब जुन एउटा एमालेको कमिटी छ, एमालेलाई टोल छ, त्यो गढ एमालेको छ भने त्यहाँ भएको बजेट पनि उता लान्छ। त्यो भइसकेपछि अनि काङ्ग्रेसको छ भने, अब काङ्ग्रेसको छ भने जुन एमालेको जुन टिम छ त्यो एमालेलाई त्यहाँ विभेद गर्छ। यस्तो विभेदकारी नीति छ यो नेपालको राजनीतिमा। त्यसैले आदरणीय मेचीनगर नगरपालिकाका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू सिटी कुदाएको छु, मेरो त सदस्य छैन, मेरो त तलब छैन, मसँग पैसै छैन, मेरो पुँजी छैन, मेरो त साधुरमा घर छ, म त भाडामा बस्छु भन्नुहुन्छ भने त्यस्ता हिम्मत हार्ने काम नगर्नुहोस्। जीवनमा कहिले पनि हिम्मत हार्नु हुँदैन, साहस लिएर हिँड्नुपर्छ। तपाईँहरूलाई पीर व्यथादेखि लिएर मलाई पीर व्यथा, हरेक पीर व्यथा समस्या हुन्छ। मेरो छोराछोरी पनि अहिले सरकारी स्कुलमा पढ्छ, केही फरक पर्दैन। सरकारी स्कुलमा पढ्ने पनि, बोर्डिङमा पढे पनि, 2 लाख रुपियाँ महिनाको पढे पनि, तर यहाँ ठुल्ठुला नेताहरूले राम्रो स्कुलमा पढाउँछ। किन पढाउँछ भनेपछि अब उनीहरूको सेयर हुन्छ बोर्डिङ स्कुलमा नि।
उनीहरूको त्यो पार्टीका ठुल्ठुला नेताहरूको सेयर हुन्छ। त्यो सेयर भइसकेपछि सर्लक्क सेयर त पछि बोनस त खानु पर्यो नि त, महिनै पछि बोनस आउँछ, त्यो बोनस खानु पर्यो। अनि त्यहाँको टिचरहरूले अब अतिथि आसन गर, आफ्नो पार्टीको छ भने त्यहाँ अतिथि आसन गर भन्ने बोलाउँछ। अनि यदि आफ्नो पार्टीको छैन भने आसन ग्रहण पनि बोलाउँदैन। त्यहाँ त यो काङ्ग्रेसको यसलाई आसन ग्रहण गराउनु न भन्छ, एमालेको छ भने ए काङ्ग्रेस भन्छ, काङ्ग्रेसले छ भने एमाले भन्छ। यस्तो विभेदकारी नीतिको विरुद्ध अब यो देशमा स्वतन्त्र व्यक्ति उठ्नुपर्छ। जसरी हाम्रो काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले जुन गरिरहेका छन्, आफूले बोल्ड डिसिजन गर्छन्, कसैको पार्टीको नेतृत्वको साथतिर पार्टीले टाउको हानहान गरे पनि, टोकाटोक गरे पनि आफूले जनता सार्वभौम सत्ता भौगोलिक अखण्डता रक्षार्थको लागि आफूले जनताको हितलाई सर्वोपरि मानेर काम गरेको हुन्छ स्वतन्त्र व्यक्तिले। अब पार्टीको भयो भने केन्द्रबाट हस्तक्षेप गर्छ, ओए यो त राम कार्कीको माओवादीको पो है भन्छ, अनि यो त ओए होइन यो त कृष्ण प्रसाद सिटौलाको पो है भन्छ, ओए होइन यो त राजेन्द्र लिङ्गदेनको पो है भन्छ। ल हेर्नुहोस् है, यस्तो विभेद हुन्छ। तपाईँको अहिले संसदमा हामीले देख्न सक्छौँ, संसदमा तपाईँको देख्न सक्छौँ हामीले स्वतन्त्र जुन सभासदहरू पनि देख्न सक्छौँ हामीले होइन, सुरेश सिंहहरू देख्छौँ, तपाईँको चाहिँ प्रभु शाहहरू देख्छौँ, अब बालेनहरू अर्कोहरू स्वतन्त्र आफ्नो हितको लागि काम गरिरहेको छ नि उनीहरूले त जुन हो या होइन भन्ने कुरो त गुण दोष त छुट्याइरहेका छन् नि। तर यो भन्दै भन्दाखेरि अब हामीले दलको झन्डा नबोकौँ, दलभन्दा देश ठुलो भन्दाको कारण यो हो, दलको झन्डा नबोकौँ कुनै पनि पार्टीको। तपाईँ हामी छिमेकी छिमेकीमा यो एउटा काङ्ग्रेस भनौँ, यो एउटा एमाले भनौँ, यो एउटा माओवादी भनौँ, यो एउटा राप्रपा भनौँ, यो एउटा जसपा भनौँ, यो एउटा लोसपा भनौँ, हामीले यो राजनीतिमा द्वन्द्व गरिराखेर समाज भाँड्नु पाइँदैन। हामी स्वतन्त्र, हामीलाई आफ्नो आफ्नो अधिकार छ, आफू जिउने तरिका छ, जुन कसरी जिउने कसरी गर्ने भन्ने कुरो हाम्रो नैसर्गिक अधिकार हो, हाम्रो मौलिक अधिकार हो, यहाँ कसैको दबाब सहनु पर्दैन। त्यसैले दलभन्दा देश ठुलो भन्नुको कारण यो हो, हामीले दलको झन्डा बोक्ने होइन, देश ठुलो हो, देशलाई सर्वोपरि मानेर हिँड्नुपर्छ। र आउने 84मा स्वतन्त्र व्यक्ति आदरणीय जति पनि यहाँ हुनुहुन्छ, मेरो फेसबुक कृष्ण कुमार घिमिरे छेत्री छ, हजुरहरूले फलो गर्न सक्नुहुनेछ। मेरो युट्युब च्यानल यो टी सर्टमा देखिराख्नु भएको छ। तपाईँहरूलाई म जान्दिनँ, म स्वतन्त्र उम्मेदवार उठ्छु, मैले के के गर्नुपर्छ भन्नु जानकारी लिनुहुन्छ भने मसँग जोडिनु होला। त्यसैमा सामाजिक सञ्जालबाट हजुरहरूलाई मैले यहाँ मात्र होइन देशैभरि जुन सामाजिक सञ्जालमा एउटा जोडाउने क्रियाकलाप गर्दैछु। हामीलाई दिक्क लाग्छ, हामीलाई विरक्त लाग्छ, हामी रुन चाहन्छौँ, हामी चित्कार गर्न चाहन्छौँ, हामी कराउन चाहन्छौँ। आज गर्भमा भएको बच्चाको पनि 1 लाख रुपियाँ ऋण छ। यो बच्चा यहाँ बच्चा, यो नानी छन्, नानी तिमी कहाँ हो घर तिम्रो? नेपाल हो कि इन्डिया? नेपाल हो। ल हेर्नुहोस् बिचरा, यो एउटा नानी बच्चा छिन्। यी बच्चाको थाप्लोमा आज यो देशले, यो राज्यले, यो राज्यको नेताहरूले आज थाप्लामा 1 लाख रुपियाँ ऋण पारेको छ। यसको जवाफदेही को हो? यसको जवाफदेही को? अनि त्यही नेताको पछि लागेर, त्यही संस्थाको पछि लागेर, त्यही दलको पछि लागेर, त्यही पार्टीको भुमरीमा लागेर तपाईँहरू हिँडिराख्नु भएको छ भने सजग र सतर्क रहनुहोला। तपाईँहरूलाई फकाउला केन्द्रीय नेताले 20,000 दिएर, ए दानामाला रुद्राक्षको माला लगाइदेला, एउटा खादा लगाइदेला, सम्मान गराउला, बुढापाकालाई सम्मान गरे जस्तो गर्ला, फकाउला भोटको लागि, भोटर ब्याङ्कको लागि। सजग र सतर्क रहनुहोला आदरणीय झापाका आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू। यो जुन आज मिसन स्वास्थ्य र शिक्षा दलभन्दा देश ठुलो भन्ने जुन अभियान लिएर म हजुरहरूको घर दैलो आँगनमा आएको छु, जुन यो 84मा हामीले यो आउने स्वतन्त्र व्यक्तिहरू उम्मेद्वार बन्नुपर्छ। स्वतन्त्र व्यक्ति भइसकेपछि हामीले हाम्रो सार्वभौम सत्ता, भौगोलिक अखण्डता रक्षार्थको लागि नेपाली जनतालाई सर्वोपरि मानी हामीले समुन्नत हक हितको लागि राम्रो काम गर्न सक्नेछौँ। त्यसैले जुन यो मिसन अभियान लिएर हिँडेको छु, यो ठाउँमा स्वतन्त्र व्यक्ति तयार हुनुहोस्। यहाँबाट दिनका दिन प्रतिदिन इन्डिया गइराख्नु भएको छ युवाहरू, यो उहाँहरूको रहर होइन, बाध्यता हो। कसैले पनि अर्काको देशमा गएर गुलाम गर्न मन छैन। यो घाम लागेको चर्को घाममा इन्डियन पुलिसको गाली गलौज खाँदै, झोला लछार र पछार गर्दै, चेक गर्दै हिँडिराख्नु परेको छ। यो त पक्कै पनि बाध्यता हो। त्यसैले आदरणीय व्यवसायीहरू तपाईँहरू पनि हुनुहुन्छ होला, कुनै सङ्घमा, कुनै पनि महिला सङ्घमा हुनुहुन्छ होला, किसान सङ्घमा हुनुहुन्छ होला, युवा सङ्घमा हुनुहुन्छ होला, युनाइटेड ट्रेड सङ्घमा हुनुहुन्छ होला, सिटी सवारी यातायात सङ्घमा हुनुहुन्छ होला, व्यवसायी सङ्घमा हुनुहुन्छ होला, राजनीतिक पार्टीको भातृ सङ्गठन भएर जीवन जिउनु भन्दा यो मेचीको पुलबाट नमस्ते भन्नु सजिलो होला। त्यसकारण पार्टीको कुनै पनि सदस्यता हुनुहुन्छ भने आजैबाट छोडिदिनुहोस्, आजैबाट त्याग दिनुहोस्, केही फरक पर्दैन। स्वतन्त्र व्यक्ति बनेर तपाईँ उदाउनुहोस्, तपाईँ जन्मनुहोस्, तपाईँ बामे सर्नुहोस्, तपाईँ हिँड्नुहोस्, अनि बल्ल तपाईँ सामेल हुनुहुनेछ। जुन कारणले गर्दाखेरि आज नेपाली जनता र सार्वभौम सत्ता हक हितको लागि राम्रो पोइन्टमा पुग्नु हुनेछ भन्दै आज म जुन यो मिसन स्वास्थ्य र शिक्षा लिएर मोरङ जिल्लाको सुन्दर हरैजा नगरपालिकाबाट जुन म आएको छु, मैले यो झापा जिल्ला मात्र होइन, देशैभरिको जिल्लाका युवा तथा महिलाहरूलाई जागृत गराउँदै, प्रेरणा दिँदै एकदम साहस, अदम्य साहस लिएर अघि बढ्नुपर्छ भन्दै जुन यो जनजागरण, यो मिसन स्वासी दलभन्दा देश ठूलो भन्ने जुन अभियान लिएर हिँडिरहेको छु, पक्कै पनि हजुरहरू यो दुःख गरेर, यो स्याउ सुन्तला बेचेर, यो बदामको पोका बेचेर पार्टीको लेबी तिरिराख्नु भन्दाखेरि त्यो तपाईँहरूको घरमा आउने भिक्षा दान दिनेलाई बिचरा 5 रुपियाँ दिनुहोस्, धर्म हुन्छ, 10 रुपियाँ दिनुहोस्, धर्म हुन्छ। तर लेबीको लागि पैसा कोही माग्दै आउँदैछ भने लेबी होइन भनेर गाला चड्किने गरी हानिदिनुहोस्। के को लेबी? त्यही नेतालाई घर बनाउनको लागि लेबी चाहियो, त्यही नेतालाई काठमाडौँमा घर बनाउनको लागि लेबी चाहियो, त्यही नेतालाई तपाईँको चाहिँ उहाँ काठमाडौँमा गएर, भक्तपुरमा गएर, नेपालको जुनसुकै ठाउँमा गएर घर बनाउन, विदेशमा पैसा राख्नको लागि लेबी चाहियो। त्यसैले लेबी तिर्ने प्रथालाई आजबाट अन्त्य गर्नुहोस्। लेबीको सदस्य त पार्टीको सदस्य छ भने त्यो डस्टबिनमा हालेर, त्यो मेची नगरको नगर बस यो गाडी आउँदो होला, त्यही डस्टबिनमा हालेर फालिदिनुहोस्, केही फरक पर्दैन। यिनीहरूले बारम्बार यो देशलाई बेचिरहेका छन्, यो देशलाई ऋण पारिरहेका छन्। तपाईँ हाम्रो थाप्लोमा यत्रो ऋण छ र पनि गीत गाउन छोड्दैनन्। उसले उसलाई टोके जस्तो गर्छ, उसले उसलाई टोके जस्तो गर्छ, उसले उसलाई टोके जस्तो गर्छ। गर्ने फेरि माको भुत्लो काम मार्ने केही पनि होइन। यिनीहरू संसदमा, युट्युबमा, च्यानलमा, समाचारमा सुनिसक्नु छैन। देशमा विदेशमा रोजगारको लागि युवाहरू कति पलायन भइरहेका छन्। आज बिहान बेलुका भात खानु छैन, गरिबको छोराछोरी स्कुल पढ्नु पाएको छैन, सिटामोल खान नपाएर ज्वरो आएर फ्याटफ्याटी भइरहेको छ। नेपाली जनतालाई ढाल बनाएर विभिन्न बहाना बनाएर फेरि तपाईँको घरमा चौरासीमा भोट माग्न आयो भने केही फरक पर्दैन। डाडु छ भने डाडुले ल यी डाडु चुनाव चिन्ह मेरो भनिदिनुहोस्, पन्यु छ भने पन्यु चुनाव चिन्ह भनिदिनुहोस्, चुप लागेर कुरो बुझ्छ, फर्केर जान्छ। त्यसैले तपाईँहरूको युवामा, तपाईँहरूको टोलमा, तपाईँहरूको गाउँमा यदि कोही व्यक्ति छ भने स्वतन्त्र उठ भाइ, बाबु, भतिज, नानी भनेर उठाइदिनुहोस्, जसले समुन्नत वडाको हितको लागि काम गर्छ, वडामा भएको भ्रष्टाचारलाई अन्त्य गर्दछ। नगरमा भइसकेपछि मेची नगरको नगरपालिका कुनै पार्टीको छैन, एउटा स्वतन्त्र व्यक्तिको छ भनेपछि हाइलाइट तरिकाले आफूले सक्षम भएर काम गर्छ। यो अभियानमा जोडिनुहोस्, केही फरक पर्दैन। जुन मैले एक्लै चालेको यो अभियान हो। शासन व्यवस्था जुनसुकै होस्, यहाँ राजतन्त्र होस् कि राणातन्त्र होस् कि गणतन्त्र होस् कि जुनसुकै तन्त्र होस्, तर यहाँ जनताले स्वास्थ्य र शिक्षा निशुल्क पाउनु पर्यो, जनताले रोजगार पाउनु पर्यो। तपाईँको 15-20 हजार 30 हजार यहाँ महिनाको तलब यता फ्याक्ट्रीमा कल कारखाना भएदेखि किन खाडी जानु पर्यो? घरको माउ भैँसी बेचेर, एउटा सिटी सवारी बेचेर किन विदेश जानु पर्यो? घरको जग्गा 7 धुर छ, त्यो 7 धुरलाई किस्ता राखेर लघुवित्तमा सरकारी संस्थामा ब्याङ्कमा राखेर पैसा निकालेर किन हामी खाडी जानु पर्यो? त्यसै कुरालाई मध्यनजर गर्दै आउँदो चौरासीमा आदरणीय युवा तथा महिलाहरू सबै तयार हुनुहोस् भन्दै म आज झापा जिल्लाको जुन यो मेचीनगर नगरपालिका काकडभिट्टामा छु। यो काकडभिट्टाको स्टेसन जुन यहाँ मैले धेरै युवाहरू अघि इन्डिया पलायन भएको देखेँ, मेचीनगर नगर पुलभित्र पनि देखेँ र मेरो यति भनाइ यहीँ अन्त्य गर्दै हजुरहरूमाझ बिदा चाहन्छु। हस्, धन्यवाद। जय स्वाभिमान, जय स्वतन्त्र।